सभापति भाइ अमित दोङ र नेपाल तामाङ कलाकार सङ्घका उपाध्यक्ष विश्वकर्मा आले लगायत सम्पूर्ण पत्रकार मित्रहरू र मेरा शिष्य भनौँ भने फरक छ गुरु र शिष्यको एउटा कम्बिनेसन। त्यसै कारणले भाइ विशाल कार्तन लगायत सम्पूर्ण टिम र आजका इद बोर्की तामाङका पहिलो पटक उहाँको जुन सागर मोक्तानजीको जुन एउटा अभिनय हेर्न पाइयो, साह्रै खुसी लाग्यो। र उहाँको सम्पूर्ण टिमलाई चन्द्रकुमार दोङ हार्दिक हार्दिक बधाई। अझै हजुरको उत्तरोत्तर प्रगतिको म कामना पनि गर्दछु कि हजुरको अभिनय देख्न पाइयो, धेरैको हेरेको थियो र तपाईँ एकदमै पहिलो पटक म पनि तपाईँकोमा एउटा निखारता देख्न पायो, यही एकदमै मलाई गर्व लागेको छ। र अब यो सङ्गीत, गीत सङ्गीत आफ्नो एउटा यो बडा अचम्मको यो एउटा धुन छ, यसको आफ्नो एउटा अदृश्य शक्ति छ। हामी सुन्छौँ, देख्दैनौँ, यही सत्य हो। हामी सुन्छौँ मात्रै, देख्दैनौँ नि। त देख्नुको लागि त भिजुअल हेर्नु पऱ्यो, बल्ल ए यस्तो रहेछ भन्ने कुरो बल्ल हामी देख्छौँ। त्यो पनि व्हाइट लाइटमा मात्रै त्यो एउटा लाइट मात्रै देखिरहेको छौँ। यही सत्य हामी हेरिरहेको छौँ, यही सत्यमा हामी खोजिरहेको छौँ, हिँडी दौडिरहेको छौँ। हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दा आज 2077 सालको जुन आजको जुन दिन छ, हिजो अब लक्ष्मी पूजा दिन, आज गोवर्धन पूजा। र मेरो तर्फबाट मेरो समग्र तामाङ जगतमा, सम्पूर्ण नेपाली जगतमै सबैको घर घरमा शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। लक्ष्मी आमाले सबैको घर आँगनमा बास लिउन्, सबैलाई आशीर्वाद दिउन्, यही मेरो मङ्गल कामना छ। र म थोरै गीत सङ्गीतलाई म कोट्याउन चाहन्छु। म जसरी जुन यो आफ्नो तामाङ गीत सङ्गीतमा जसरी म आएको थिएँ, अघि हाम्रो सागर मोक्तान आलेले थोरै आफ्नो एउटा कस्तो हुँदो रहेछ त आफ्नो अनुभव, पहिलो पटक हजुरले अब यो भिजुअलमा खेल्दाखेरि कस्तो हुँदो रहेछ त भन्ने कुरो उहाँले स्वतः आफ्नो अनुभवलाई उहाँले बताउनु भएको थियो। त्यसरी नै यो गीत सङ्गीत यही क्रमले नै आइरहेको छ। हिजो 46 सालदेखिको अन्तरालदेखि आज 77 सालसम्म आइपुग्दा गीत सङ्गीतको अवस्था हिजो धेरै दयनीय थियो। मेरो आदरणीय, मेरो भगवान भनौँ गोपाल योन्जन मामा, जसले मलाई तामाङ गीत सङ्गीतको लागि अत्यन्त मलाई प्रेरणा दिनुहुन्थ्यो। म आधुनिक गाउनुपर्ने, म गजल टाइपको गाउनुपर्ने, तर मलाई उहाँले पल पल मेरो हरेक उसमा उहाँले मलाई मुखमा आएर मलाई उहाँले छेक्नुहुन्थ्यो, यो उसमा तिमीले हार्मोनियम नचलाऊ, तिमी तामाङ गीत गाउनुपर्छ। हामी तामाङ जातिको आफ्नोपन, आफ्नो मौलिकता, आफ्नो संस्कार संस्कृति झल्काउनुपर्छ। आज हामी तामाङ साँच्ची नै यो राज्यले पनि हामीलाई निरुत्साहित गरेको छ। हामी एकदमै टुहुरा भन्दा पनि महा टुहुरा भएको छ। त्यसै कारणले तिमीले चाहिँ तामाङ गीतै गाउनुपर्छ भन्ने गोपाल योन्जन मामाको अत्यन्तै म प्रति अत्यन्तै दया सद्भाव थियो र उनकै प्रेरणाले गर्दा जीवनको आरोह अवरोहमा धेरै नै दुःखहरू झेल्दै आयो, झेल्दै आयो, विभिन्न भनाइहरू खायो। आज आउँदा म यति खुसी छु कि सायद जीवनमा मेरो गुरुले देखाउनु भएको मार्गदर्शनले आज म यति प्रफुल्लित छु कि जुन मैले एक समय 57-58 सालतिर होला सायद मैले तामाङ गीत सङ्गीतमा थोरै मैले मेलोडी चेन्ज गरौँ अनि यसलाई अलिकति रिदम फरक गरेर गरौँ भनेर मैले गर्नु खोज्दाखेरि पनि मलाई धेरै नै आरोपहरू आएको थियो। र विभिन्न आरोपहरू मैले जीवनमा खेपेर आएको छु। सिसम तामाङ सितोबा बामन कोसे टितोबा, यसले मलाई त्यति नै मेरो अब मानसिकतामा धेरै मलाई टर्चर दियो। छोर्केले ह्याङ तामाङ छोर्केले गाएँ, त्यही टर्चर दियो। वाला वाला ग्राममा गायो, त्यही नै टर्चर दियो। विभिन्न गीतहरू मैले गाउँदै आएँ। अलिकति आफ्नो तामाङ भाषालाई अलिकति आधुनिक शैलीमा के गरौँ त भन्ने मैले जस्तो अब दादरा, रूपक, दिपचन्दी मैले जसरी अब अलिकति यसलाई फरक गरौँ भन्दाखेरि पनि मलाई विभिन्न किसिमको आरोपहरू आएको थियो। मैले सोच्थेँ कि यो गीत सङ्गीतबाट नै म सदाको लागि चाहिँ म छोडिदिन्छु भन्ने मेरो एउटा आग्रह थियो। तर मलाई त्यो बेला यस्तो मलाई प्रेरणा मिल्यो, जुन त्यो अवस्था थियो कालिम्पोङमा मलाई पहिलो पटक एउटा कार्यक्रममा उपस्थित गराउनु भयो। जब म कालिम्पोङ पुगेँ, मैले गीत सङ्गीतबाट मैले सन्यास लिनुको लागि सिर्फ मसँग एक हप्ता मात्रै समय थियो कि म अब यो गीत सङ्गीतबाट म सदाको लागि बिदा लिन्छु भनेर मैले अठोट गरेको थिएँ। मेरो परिवारसँगै बसेर अब म यो गीत सङ्गीतमा नआउने भन्ने मैले एकदमै बाचा गरेको थियो। जब मलाई त्यो बेलामा मलाई कालिम्पोङमा पहिलो पटक कार्यक्रमको लागि मलाई उहाँले अनुरोध गर्नुभयो। जब म त्यहाँ पुगेँ, त्यहाँ पुग्दाखेरि पनि मेरो व्यापक विरोध भएको रहेछ। वल्लो वल्लो ग्रामको अत्याधिक धेरै विरोध भएको रहेछ। इन्डिया होलमै पुरै। अब चन्द्रकुमार दोङले चाहिँ चेलीलाई एकदमै होच्याएर एकदमै अपमान गरे भन्ने अपशब्दहरूले मलाई धेरै नै त्यहाँ भन्नुभएको थियो। त्यसले मलाई यति पीडा भएको थियो कि अनि मैले किन भने वास्तवमा मैले भन्नु खोजेको यो हो, तर मलाई किनभने गलत प्रकारले मलाई व्याख्या गरेर मलाई मेरो आफ्नो नैतिकतालाई चाहिँ उहाँहरूले पतन गर्नु खोजेको हो भन्ने मैले त्यहाँ प्रश्न गरिसकेपछि उहाँहरूले मलाई तपाईँले गीत सङ्गीत छोड्न पाउनुहुन्न भने जब मलाई कालिम्पोङमा त्यो किसिमको एउटा त्यहाँको समग्र समुदायको एउटा मलाई विनम्र आएपछि मैले बिस्तार बिस्तार यसमा पाइला चाल्दै गएँ। आफ्नो तामाङ गीतलाई अलिकति आधुनिक शैलीमा ल्याउँ भन्दाखेरि पनि फेरि मलाई विरोध आयो। र आज 77 सालसम्म आइपुग्दाखेरि म यति भाग्यमानी रहेछु कि ताकि हरेक व्यक्तिले सहनु पर्दो रहेछ, सहयोग के रह्यो। आज त्यसको सम्पूर्ण परिणाम फल मैले पाइरहेको छु। म यति खुसी छु कि मेरा भाइ आउने मेरो नवोदितहरूले बस आज गजलमा एउटा सेमी गजलमा एउटा आधुनिकपनमा तामाङ गीतलाई आफ्नो पनबाट ढाल्दाखेरि कस्तो हुँदो रहेछ त भन्ने कुरा आज सबै समग्र हिजो मलाई औँलो ठड्याउने जो जो हुनुहुन्थ्यो सङ्घ संस्था, तामाङको आफ्नै तामाङको सङ्घ संस्था हो, कुनै पनि अरू अन्य सङ्घ संस्था पनि होइन, हाम्रै यहीँको तामाङकै मेजर सङ्घ संस्थाले नै मलाई यो किसिमको एउटा आरोपहरू म खेप्दै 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 आएको थिएँ। र आज आएर तामाङ गीत सङ्गीतले जुन एउटा उचाइ हासिल गरेको छ, एउटा इतिहास कायम गरेको छ, यसमा चन्द्रकुमार दोङ अत्यन्तै गौरव गर्दछु। र मेरो आउने नवोदित मेरा भाइ बहिनीहरूलाई मेरो यही नै आग्रह छ कि तपाईँहरूले गर्दै जानुहोस् जीवनमा आफ्नो कर्मलाई, यो कर्म हो, यो कर्मलाई तपाईँले हृदयङ्गम गर्दै अगाडि बढ्दै जानुहोस्। अनेकौँ तपाईँले बाधा अडचन त आउँछ, तर त्यसलाई पार गर्दै छिटोदै तपाईँ अगाडि बढ्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ, अति नै शुभकामना छ मेरो तर्फबाट। तपाईँहरूको हरेक यात्रामा यति राम्रो होस् कि यति राम्रो राम्रो आइरहेको छ कि मलाई लाग्छ आज म चन्द्रकुमार दोङ भन्नुको लागि म लायक भयो कि जस्तो मलाई लाग्छ म आफू स्वयंलाई। त्यसैले मेरो प्रियजन, आज जसरी मलाई तपाईँहरूले यति मलाई प्रेम दिनुभएको छ, सद्भाव दिनुभएको छ, सायद मेरो गुरुको यो सम्पूर्ण मार्गदर्शन हो। म यो सम्पूर्ण गुरुको श्री कमल चरणमा अर्पण गर्दछु। उनैको पालि हुन्छ। उनैले यो तामाङ गीत सङ्गीतप्रति उनलाई गरेको अपमानको उनले धेरै हृदयमा राख्नु भएको रहेछ। हामी तामाङलाई साह्रै होच्याउने घोच्याउने, तिम्रो के छ र, तिम्रो प्रपर्टी के नै छ र, तिम्रो संस्कार के नै छ र, तिम्रो कहाँ छ, तिम्रो के छ भनेर तामाङलाई हेप्ने चेप्ने उनी दार्जिलिङबाट अत्यन्तै पीडा भएर फेरि यहाँ नेपालमा आउनु भएर पनि उहाँले धेरै नै पीडा उहाँले खेप्नु भएको रहेछ। उहाँले आफ्नो हृदयभित्र शब्दले मलाई भन्नुभएको थियो कि तिमीले सदैव आफ्नो तामाङको मात्रै गीत गाउनु, तामाङको मात्रै गीत गाउनु, ताकि तामाङको गीत संसारमा सुनियोस्, संसारको सम्पूर्ण भाषाभाषीले हाम्रो तामाङको गीत सङ्गीतलाई माया गर्नु, सबैले हाम्रो तामाङ गीत गाउनुको लागि उसलाई पनि एउटा हौसला मिलोस् र हाम्रो तामाङ गीत गाउँ भन्ने नेपालीहरू निस्कियोस्, विभिन्न देश विदेशी सबैजना निस्कियोस् भन्ने उनको एउटा ध्येय थियो गुरुको। र उनैको इच्छा आकाङ्क्षालाई यो शिष्यले शिरोधार्य गर्दै आफ्नो बाटोलाई मैले कतै पनि नमोडिकन, कतै पनि नबाङ्गिकन, मसँग सायद कोमेनको रेकर्ड गर्दा सेम साङ्गेला मोलाम रेकर्ड गर्दाखेरि सायद मेरो पुँजीमा मात्रै 2 रुपियाँ 3 रुपियाँ थियो। त्यो अवस्थादेखि गुज्रेको थियो, ताकि म खाउँ कि मेरो बालबच्चालाई दिउँ, यो अवस्थादेखि मैले गुज्रेर आएको छु। र आज आएर मेरो भाइ बहिनीले यति राम्रो प्रगति गर्दाखेरि म जस्तो भाग्यमानी सायद कोही पनि छैन होला जस्तो मलाई लाग्छ। आज आएर हाम्रो अमिर भाइले आफ्नो एउटा सर्वदृष्टिबाट आफ्नो सक्दो योगदान दिनुभएको छ कि तामाङ गीत सङ्गीतलाई एउटा भिजुअलबाट पनि एउटा तामाङ समुदाय मात्रै नभएर अन्य जातमा पनि आफ्नो एउटा छविलाई उहाँले प्रस्तुत गर्नुभएको छ। र यसरी नै हामी तामाङ जाति यसरी नै अगाडि बढौँ। गीत सङ्गीतको कुनै पनि भाषा हुँदैन। याद गर्नुहोस्, हामी विभिन्न जातको हामी गीत सुन्छौँ, गीत सङ्गीतको कुनै पनि त्यसको दायरा हुँदैन। त्यसै कारण मलाई आशा छ कि एक दिन तामाङ गीत सङ्गीतले करिब करिब यो विश्वमा भएको 7.75 अरब मानवले पनि सुन्न सक्ने एउटा सङ्गीत त्यो दिन पक्कै पनि त्यो दिन क्रिएसन हुनेवालामा छ। यही अवस्थाले जाँदाखेरि 7.75 अरब कुनै पनि सङ्गीतमा कुनै भाषा हुँदैन। तपाईँ ख्याल गर्नुहोस्, बुझ्नै पर्छ भन्ने छैन। त्यसको एउटा ट्युनिङ, त्यसको एउटा टिमवर्कले गरेको काम विश्व बजारमा जहाँ पनि चल्दो रहेछ। त्यसैले हाम्रो तामाङ गीत सङ्गीतलाई पनि त्यो लेभलमा पुर्याउँ र मेरो लागि, मेरो तपाईँहरूप्रति यही नै एउटा हार्दिक अनुरोध छ, मेरो आग्रह छ, अझै नयाँ नयाँ सिर्जनाहरूलाई यसरी अगाडि बढाउँदै लानुहोस्। नयाँ नयाँ नवोदितहरूले आफ्नो एउटा स्वरलाई चम्काएर ल्याउनु भएको छ। जसरी आज आएर भान्जी जितु लोप्चन, साह्रै कर्णप्रिय आवाज, म उनको नाम पनि म लता मङ्गेशकरबाट नै म उनको नाम म राख्दछु जहिलेसुकै, किन जसकोमा एउटा निखारता छ, जसको स्वरमा एउटा चाम छ, जसको स्वरमा एउटा बुलन्द छ, ब्राइटनेस छ, सम्पूर्ण छ, माधुर्यता छ, जसको आवाजले हरेक मानिसको मस्तिष्कलाई छेद विच्छेद गर्न सक्छ, त्यही आवाज जितु लोप्चन भान्जीको छ। एकदमै भान्जीको हरेक हरेक यात्राले सदैव शिखर चुमिरहोस्। भाइ विशाल कार्ताङ, हाम्रो रमित भान्जा, विश्वदोङ भाइ, विभिन्न जति आउनु भएको छ नयाँ, एकदमै राम्रो राम्रो आउनु भएको छ, धेरै राम्रो आउनु भएको छ। त्यसैले सम्पूर्ण नवोदितलाई मेरो यही विनम्रता छ कि हजुरहरू निखारेर आउनुहोस्। एक दिन हामीले 7.75 अरब मानव जगतलाई हामीले हाम्रो तामाङको गीत सङ्गीतबाट हामीले उनको मन जित्नु छ। अवश्य जितिन्छ। तपाईँ हामी हतार नगर्नुहोस्, आफ्नो क्रिएसनमा तपाईँ बल गर्नुहोस्। के गर्दाखेरि राम्रो हुन्छ तपाईँ आफ्नो कन्सेप्ट बनाउनुहोस्, योजना बनाउनुहोस्। सम्पूर्ण योजना बनाउने यति ठुलो महल चाहिँदैन। हाम्रो यही मस्तिष्कमा खर्बौँ खर्ब, पचासौँ खर्ब हाम्रो यो मस्तिष्कमा औराहरू दौडिरहेको छ। एउटा औरालाई तपाईँ तानेर गर्नुहोस् क्रिएसन। म गर्व गर्छु कि आज आएर मेरो आत्मज्ञानले म तपाईँहरू समक्ष भन्दछु, करिब करिब 2 करोड नाघेको छ मेरो आफ्नो आत्मज्ञानले। मैले सोचेको थिएन यस्तो धेरै भ्युज हुन्छ भनेर। अझ 2 करोडले आत्मज्ञानलाई चाहिँ पूर्ण रूपले उहाँले हेर्नु भएको छ। सायद मलाई गर्व लाग्छ। त्यही कारणले यो ठुलो कुरो होइन, होइन रहेछ। त्यसै कारण चाहिँ तपाईँहरू क्रिएसन, जो सङ्गीतकार हुनुहुन्छ, जो क्रिएट गर्नुहुन्छ शब्द सङ्गीत, त्यसको लागि तपाईँको आफ्नो मस्तिष्कलाई चाहिँ ब्रोडली फैलाइदिनुहोस्। तपाईँले यस्तो यस्तो चिजलाई तपाईँले ल्याएर त्यो शब्दमा उठ्नुहोस्, सङ्गीत गर्नुहोस् र भोलिको दिनमा हामी तामाङको गीत सङ्गीत विश्व बजारमा छाओस्। जसरी आज हामी एउटा तामाङभित्र मात्रै हामी सीमित छौँ, संसारभर हामी आज ल्होसार मनाइरहेको छौँ। हामी गौरव गर्छौँ कि हामी आफ्नो, हाम्रो तामाङको आफ्नै मौलिकता छ, आफ्नै भाषा छ, आफ्नै लय छ, आफ्नै तालहरू छ। कति राम्रो राम्रो तालहरू छ हाम्रो, कसैसँग मेल नखाने ताल हामीसँग छ। हेर्नुहोस् त, कोहीसँग अब तेरो माटोको गीत कोसँग मिल्छ त? खाइपानी तारा सुनसारा गोदावरीको नौधारा सुनेर मात्रै रस गर। कोसँग मिल्छ यो ताल? कोहीसँग पनि मिल्दैन, विश्व बजारमै मिल्दैन कोहीसँग पनि। यस्ता यस्ता अब ताल हामीसँग छ। त्यसै कारणले यहाँ मेरो अब नवोदित सङ्गीतकार गायकज्यूहरूले आफूलाई एकदमै निखार्दै लानुहोस्। र आज जुन गोर्खी तामाङको जुन एउटा भिजुअल गर्ने मलाई एउटा प्रमुख अतिथिमा भाइ अमिर दोङले निमन्त्रणा गर्नुभयो, म यसको योग्य त छुइनँ, तर एउटा दाइ सम्झेर मलाई प्रेरणा दिनुभयो। धन्यवाद हजुरलाई, सम्पूर्ण टिमलाई। र नवोदित हाम्रो अब भाइ अब सागर मोक्तान, नामै त सागर छ होइन, मोक्तान भनेपछि मोक्तानको अलिकति दिल पनि अलिकति फराकिलो हुन्छ। किन म चाहिँ अब अलिकति यो मोक्तानकै अब ज्वाइँ परेको हुनाले पनि त्यो भन्न सक्छु कि आफ्नो अब ससुराली फरक पऱ्यो नि त। फेरि अब ससुरालीको अलिकति अब त्यो मावाली पनि पर्ने होइन, मावाली पनि अब मोक्तानै पर्ने, ससुराली पनि अब मोक्तानै पर्ने। कस्तो अब यो भाग्य कि यो दोङको पनि अचम्म, विश्व दोङ, अब चन्द्रकुमार दोङ होइन, यो भाग्य, अचम्म भाग्य। त्यसै कारणले अब हाम्रो सागर मोक्तानजीको पहिलो भिडियो देख्दाखेरि मलाई लाग्यो कि तपाईँ त्यस्तो अब राम्रो देख्छ भने मैले सोचेकै थिएन कि होइन। लाइभमा हेऱ्यो मभन्दा बुढो जस्तो देख्छु, त्यहाँ हेर्दाखेरि त बवाल पो देख्यो त होइन, एक्टिङहरू पनि त्यस्तै छ। बाफरे बाफरे, तपाईँ साँच्ची नै अब एउटा नेता हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाएँ। किन नेताले अभिनय यसरी गर्नुपर्दछ भन्ने कुरो त थाहा छ नि त। त्यसै कारण चाहिँ बस अझै तपाईँको प्रश्न हजुरको अभिनयबाट चाहिँ म चाहिँ एकदमै यति मोहित भएँ कि हजुरले thank you. हजुर अझै हजुर योभन्दा एकदमै प्रगति गर्दै जानुहोस्। अझ हजुरले हाम्रो तामाङकी सङ्गीतको लागि यस्तै यस्तै हजुरको एउटा सहयोग हजुर यसरी नै आइदिनु पर्यो। र हाम्रो नेताहरू जो जो छ उहाँहरूलाई पनि यसको लागि चाहिँ आफ्नो तामाङकी सङ्गीतको लागि तपाईँको बाट पनि अलिक माथिको लागि पहल गरिदिनु पर्यो। र हजुरको अझै योभन्दा पनि दमदार, यही दमदार छ होइन, यसको जुन एउटा भिजुअलको होल कन्सेप्टहरू छ अत्यन्तै राम्रो गर्नुभएको छ। अमिर भाइको डाइरेक्सन अहिलेसम्मको उत्कृष्ट बनेको देखियो, पाइयो। अब यसको खर्च वर्च कुरो नगरौँ होइन, नेता नै बनेपछि त अब खर्च वर्च के होइन। अब अभिनय अब कार नै अब यसको अब प्रड्युसर भएपछि त बवाल गर्नुभएको छ उहाँले। सुरुमै उहाँले किनभने एकदमै आफ्नो दुई हातमै लड्डु अब पार्नलाई उहाँ एकदमै सफल हुनुभएको छ। त्यसै कारणले हजुरलाई अग्रिम अझै योभन्दा बेसी बेसी सफलता मिलोस्। र आफ्नो त अब ससुराली पऱ्यो, फेरि अब यति भनेर भने पनि ज्वाइँको के काम, मावलीको के काम होइन। त्यही कारण चाहिँ हजुरलाई एकदमै विशेष तपाईँ नवोदित भएको हुनाले चाहिँ एकदमै हजुरलाई एकदमै स्वागत छ यो तामाङकी सङ्गीतमा। यसमा जुन मोडलको जुन अब नायिकाको उसमा भूमिकामा निभाउनु भएको छ भान्जीले, एकदमै राम्रो छ। म एउटा हजुरलाई एउटा चाहिँ म भन्न चाहन्छु, एउटा मेरो सल्लाह, जो नायक नायिका जो हुनुहुन्छ तपाईँहरू जो भए पनि एउटा निर्देशकले पनि नायक नायिकालाई चाहिँ आफ्नो जुन लिपसिङ गर्दाखेरि, जुन लिपसिङ गर्छ हामी, गीतको लिपसिङ जुन गर्छौँ हामी, त्यो गर्दाखेरि चाहिँ तपाईँ स्वयं हुबहु तपाईँले नै गाएको जस्तो ठ्याक्क हुनु पऱ्यो, ट्याक्क मिल्नु पऱ्यो नि त होइन। अनि गीत गाउँदाखेरि चाहिँ हो कि होइन मुख मात्रै चलाएको भयो नि त, प्रष्ट मैले नै गाएको हो, मेरो अझै एकदम बोयफ्रेन्ड हो अथवा मेरो फलाना हो भन्ने प्रकारले चाहिँ यो लिपसिङ पनि अत्यन्त मिल्नुपर्छ। यसको लागि चाहिँ अब अलिकति म निर्देशकलाई नै म अलिकति यसको अब सल्लाह सुझाव दिन चाहन्छु। निर्देशकले यो पार्टमा अझै पनि हामीले गर्नुपर्ने हामी एक दुईवटा कमी कमजोरीलाई चाहिँ, जस्तो उहाँको अब शाहरुख खानको स्टाइलको उहाँको जुन अब जुन दिनुभएको छ होइन, शाहरुख खान यसरी हात के अरे अब फैलाएपछि त बलिउड सबै हल्लिन्छ नि त। त्यसै कारणले अब सागर मोक्तानजीको पनि हात यसरी फैलाउँदाखेरि पक्कै पनि तामाङ समाजको पनि एउटा सबैको हृदय चाहिँ हल्लियोस् भन्ने म एउटा फेरिको लागि पनि म शुभकामना दिँदै अलिकति म ज्यादै बोलेँ। र सम्पूर्ण टिमलाई, पत्रकार बन्धुलाई, सम्पूर्ण हजुरहरूलाई मेरो तर्फबाट न्यानो न्यानो अभिवादन र यो दीपावलीको सबैमा हार्दिक मङ्गलमय शुभकामना। यहाँको शरीरमा सुख शान्ति समृद्धि आओस्, हाई इनर्जी आओस्, तपाईँले के गर्ने तपाईँले जोस जाँगर मिलोस्, यही मेरो प्रार्थना छ कुनै भगवान्सँग, बुद्धसँग, उनी कुलदेवसँग भन्दै धन्यवाद अमिर भाइ, सम्पूर्ण टिमलाई, फुन्चेली, फ्याफुल्जी, फ्याफुल्जी।
धन्यवाद छ अजब तामाङका प्रमुख अतिथिज्यूलाई। एकदमै महत्त्वपूर्ण एकदम सान्दर्भिक भनाइहरू राखेर उहाँले एउटा अगाडि बढ्ने कलाकारहरूको लागि एकदमै प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ। र उहाँले निकै सान्दर्भिक कुराहरू भनिहालेर राखेर उहाँको ल्याउनु भएको छ र उहाँको लागि कृपया फेरि पुनः एकपटक तालीबाट उहाँलाई सम्मान गरिदिन पनि म चाहन्छु। अन्तमा हाम्रो कार्यक्रमको लगभग लगभग